हामी मास र वेटमा पुगेका थियौँ। अब मास भनेको बुझाउनको लागि जस्तै एउटा रोटी चाहिँ केले बनेको हुन्छ भन्दाखेरि सानो सानो पिठोको दानाले जस्तै बनेको हुन्छ। त्यस्तै ढुङ्गा ल्यायो भने के हुन्छ त? ढुङ्गामा पनि के हुन्छ त? सानो सानो ढुङ्गाको पिठो जत्रो दाना है, त्यो ढुङ्गाको दानाले त्यो ढुङ्गा बनेको हुन्छ सानो सानो, हैन? भनेपछि एउटा ठुलो रोटी बनाउनलाई जति धेरै त्यो पिठो चाहिन्छ, सानो रोटीलाई थोरै चाहिन्छ है। त मास भनेको के हो भन्दाखेरि कति कति यसमा त पिठो छ भन्नाले कति धेरै पिठोको दाना छ भने धेरै मास भयो, थोरै पिठोको दाना छ भने थोरै मास भयो। भनेपछि मास भनेको के हो त? क्वान्टिटी अफ म्याटर भन्नाले म्याटर भनेको यो सानो सानो पिठोको दानालाई म्याटर भन्यो है। अब ढुङ्गा छ भने के हुन्छ त? ढुङ्गाको दानाले बनेको हुन्छ, त त्यसमा म्याटर के भयो त? त्यो ढुङ्गा भयो। त्यस्तै क्वान्टिटी अफ म्याटर कति छ त्यसमा है, यो रोटीमा कति छ, धेरै छ भने के भयो त? यसको मास धेरै भयो। थोरै छ भने के भयो त? यसको मास थोरै भयो। सानो रोटीको मास के हुन्छ? थोरै हुन्छ। सानो ढुङ्गाको मास के हुन्छ? थोरै हुन्छ। ठुलो ढुङ्गाको मास के हुन्छ? धेरै हुन्छ है। अब वेटको कुरा गर्दाखेरि के हो भन्दाखेरि हामीले यो ढुङ्गालाई पानीभित्र, यो ढुङ्गालाई एउटा ठुलो ढुङ्गालाई पानीभित्र लगेर यसरी मैले उचालेँ भने के हुन्छ त? मलाई हलुका फिल हुन्छ। तर मैले यही ढुङ्गालाई यसरी बाहिर निकालेर हावामा यसरी उठाउन खोजेँ भने मलाई के हुन्छ त? गरुङ्गो फिल हुन्छ। हो, यो सेम ढुङ्गालाई मैले यहाँ पानीभित्र उठाउँदाखेरि मलाई हलुका फिल भयो, यहाँ हावामा उठाउँदाखेरि मलाई गरुङ्गो फिल भयो। त के भयो भन्दाखेरि यहाँ यसको चाहिँ यो जुन गरुङ्गो र हलुका चिज भयो यो के हो त? वेट हो यसको है। यो के हो त? यसको वेट हो। अब मास र वेट भनेको कुरा त यसमा अन्तर भयो त? भयो। त्यही ढुङ्गा हो हैन, भनेपछि के भयो त? त्यो ढुङ्गाको मास त्यही हो, त्यसमा जतिवटा त्यो दाना सानो सानो पार्टिकलले जुन बनेछ यो ढुङ्गा है, नम्बर अफ पार्टिकल त उही छ ढुङ्गामा है, नम्बर अफ पार्टिकल त उही छ, तर पानीभित्र जोग्दाखेरि हलुका लाग्यो, बाहिर निकालेर जोग्दाखेरि मलाई गरुङ्गो लाग्यो। त्यो भनेको के भयो त? यसको मास चाहिँ सेम रहन्छ, तर चाहिँ के फरक हुन्छ त? तौल मात्रै फरक हुन्छ। हलुका र गरुङ्गो चिज भन्ने चाहिँ तौलमा हुन्छ, वेटमा गनिन्छ। मास भनेको के हो भन्दाखेरि त्यसमा कति कति त्यसमा छ म्याटर भन्नाले यस्तो पार्टिकल कति छ त्यसभित्र, त्यो भनेको त्यसको मास भयो र त्यो भनेको त्यसको वेट भयो। अब वेटको एक्ज्याक्टली चाहिँ वेटको डिफिनेसन चाहिँ के हो? वेट भनेको खासमा के हो भन्दाखेरि पृथ्वीले जुनसुकै वस्तुलाई के गर्छ त? आफूतिर आकर्षण गर्छ, आफूतिर तान्छ। जुनसुकै वस्तुलाई के गर्छ त? आफूतिर तान्छ है। हलुका वस्तु, सानो वस्तु छ भने सपोज त्यो ठुलो ढुङ्गा भयो, सानो ढुङ्गा छ है, ठुलो ढुङ्गालाई ठुलो एउटा बलले तान्छ, फोर्सले तान्छ। सानो ढुङ्गालाई के गर्छ त? सानो बलले तान्छ, सानो फोर्सले तान्छ है, सानो फोर्सले तान्छ। अब यो फोर्स भनेको यो कस्तो, यो पृथ्वीले कस्तो तान्छ भन्ने कुरा चाहिँ कुनै पनि हामीले चिज चाहिँ यसरी माथि फाल्यो भने त्यो फर्केर किन आउँछ त भन्दाखेरि केही न केही छ जसले चाहिँ त्यो ढुङ्गालाई तानिरहेछ आफूतिर हैन। जस्तै मैले कुनै एउटा ढुङ्गा माथिबाट यसो छोडिदिएँ भने त्यो तल किन खस्छ त? केही कुराले तानिरहेछ, त्यो भनेको के हो त? फोर्स हो। पृथ्वीले जुनसुकै वस्तुलाई आफूतिर तानेको हुन्छ। सानो वस्तुलाई जुन तान्ने त्यो फोर्स हुन्छ त्यो के हुन्छ? थोरै हुन्छ, त्यसलाई अलि थोरै फोर्सले तान्छ। ठुलो वस्तुलाई के हुन्छ त? ठुलो। त्यही भएर सानो वस्तु उचाल्नलाई के हुन्छ त? हलुका महसुस हुन्छ है, किनभने थोरै फोर्सले तानेछ, त्यही भएर हलुका महसुस हुन्छ। ठुलो वस्तुलाई तान्दा, ठुलो वस्तुलाई के हुन्छ त? उचाल्दाखेरि गरुङ्गो महसुस हुन्छ। भनेपछि वेट भनेको के रहेछ त? तौल रहेछ। त्यो भनेको के रहेछ त? पृथ्वीले लगाएको बल रहेछ, फोर्स रहेछ। कुरा बुझिन्छ? अब यही ढुङ्गालाई मैले चाहिँ यदि चाहिँ मुनमा, चन्द्रमामा लगे मुनमा भने यही ढुङ्गाको तौल के हुन्छ त? हलुका हुन्छ। यही ढुङ्गाको जुन यो फोर्स हुन्छ, अब के हुन्छ त? मुनले तानेको है। अब चाहिँ यहाँ चाहिँ पृथ्वीमा हुँदाखेरि चाहिँ अर्थले तानेको, अर्थमा हुँदाखेरि चाहिँ मुनमा लगेपछि त्यो ढुङ्गालाई कसले तान्छ? मुनले तान्छ है।
र अर्थले तान्ने जुन बल हुन्छ, मुनले तान्ने बलभन्दा के हुन्छ त? फरक हुन्छ। भन्नाले के भयो त? एउटै वस्तुको चाहिँ वेट के हुन्छ त? फरक फरक हुन्छ है। पृथ्वीमा अर्कै हुन्छ, चन्द्रमामा अर्कै हुन्छ। अब जस्तै अर्कै ग्रहमा गए, अर्कै प्लानेटमा गए भने त्यहाँ अर्कै हुन्छ। त्यो अनुसारले वेट चाहिँ फरक फरक हुन्छ। मास चाहिँ के भयो त? सेम हो, किनभने सेम वस्तु हो, त्यही ढुङ्गा हो मैले लगेको भनेपछि त्यसमा जति जति छ त्यो मास भनेको त्यसले कति पार्टिकल कन्टेन गरेछ, मास भनेको के भयो त? सेम भयो। भनेपछि यहाँ एउटा एक्सपेरिमेन्ट दिएको छ। यो एक्सपेरिमेन्ट चाहिँ नहेरौँ हामी, यो एक्सपेरिमेन्ट चाहिँ अलि उल्टै दिशातिर लाग्छ यो अलि। अब मास र वेट भनेको चाहिँ यहाँ अझै दिएको छ। यहाँ के भने भन्दाखेरि मास चाहिँ चेन्ज हुँदैन भनेछ है। एउटा ढुङ्गामा जति पार्टिकल छन् त्यो पार्टिकल चेन्ज हुन्छ त है? मास भनेको के हुन्छ त? चेन्ज हुँदैन भन्नाले, तर वेट के हुन्छ त? चेन्ज हुन्छ। अब जस्तै मैले एउटा ढुङ्गा लिएँ, त्यो ढुङ्गा चाहिँ मैले फुटाले छैन है, फेरि फुटालेर चाहिँ मास चेन्ज हुन्छ भन्न खोजेको चाहिँ होइन। यो ढुङ्गालाई मैले केही गरेको छैन, फुटालेको छैन, यसमा जति पार्टिकल छन् त्यति नै के छ त? त्यति नै छ। मैले चाहिँ पानीभित्र यसलाई एकचोटि जोख्छु, उठाउन कोसिस गर्छु र एकचोटि बाहिर उठाउन कोसिस गर्छु भने यसमा चाहिँ पार्टिकल चाहिँ चेन्ज भएन, भन्नुको मतलब मास चेन्ज भएन, तर चाहिँ यसको तौल चाहिँ के भयो त? फरक फरक आयो। भनेपछि के भयो त? वेट फरक हुन्छ भन्न खोजेको है। मास चेन्ज हुँदैन, वेट चेन्ज हुन्छ। Mass of a body is constant. Mass चाहिँ के हुन्छ? कन्सटेन्ट हुन्छ। क्वान्टिटी अफ म्याटर भनेको त्यो चाहिँ कन्सटेन्ट हुन्छ, तर वेट चाहिँ के हुन्छ त? चेन्ज हुन्छ प्लेस टु प्लेस है। प्लेस टु प्लेस भन्नाले कस्तो भन्दाखेरि यदि मैले चाहिँ तराईमा चाहिँ मैले एउटा कुनै वस्तु जोखेँ भने त्यहाँ मलाई गरुङ्गो महसुस हुन्छ। त्यही मैले चाहिँ सगरमाथाको टुप्पामा लगेर जोखेँ भने चाहिँ त्यो के हुन्छ त? अझै हलुका हुन्छ। प्लेस टु प्लेस के हुन्छ? वेट फरक फरक हुन्छ। For example, a body that weighs 6 kg on the earth will weigh 1 kg on the moon है। कुनै एउटा बडी छ, त्यो बडी 6 किलो अर्थमा हुन्छ भने 1 किलो कहाँ हुन्छ त? मुनमा हुन्छ त्यसको तौल। ल बुझिन्छ? अब यहाँ केजी भनेको छ है। पछि गएर चाहिँ वेट भनेको त्यसको युनिट फरक हुन्छ। यो मासको युनिट हो केजी है। मास नाप्नलाई हामीले केजी, ग्राम यिनीहरू युज गर्छौँ है। वेट नाप्नलाई हामी न्युटन भन्नाले जति बलले यो तानेको छ त्यो बलको युनिट हुन्छ न्युटन, फोर्सको युनिट हुन्छ न्युटन। हामीले न्युटनमा नाप्नुपर्छ। त्यही भएर चाहिँ वेटको चाहिँ के हो एकाइ भन्दाखेरि न्युटन हो, अनि मासको एकाइ भनेको केजी हो। भनेपछि कुनै एउटा बडी छ, त्यो अर्थमा चाहिँ 6 किलो छ भने मुनमा पनि 6 किलो नै हुन्छ, तर अर्थमा चाहिँ उसको वेट भन्नाले न्युटनमा हुनु पर्यो। त्यसको वेट चाहिँ अर्थमा चाहिँ सपोज 60 न्युटन छ भने, 60 न्युटन छ भने त्यहाँ गएर मुनमा गएर चाहिँ के हुन्छ त? जम्मा 10 न्युटन मात्रै हुन्छ है। मास चाहिँ सेम हुन्छ त्यसमा, किनभने जति पार्टिकल छन्, किनभने त्यही वस्तु चाहिँ हामीले मुनमा जोख्ने हो, त्यही वस्तु लगेर चाहिँ अर्थमा जोख्ने हो। त्यही भएर मास चाहिँ सेम भयो, तर चाहिँ वेट चाहिँ फरक फरक भयो। क्लासिफिकेसन अफ म्याटर भनेको चाहिँ यहाँ क्लासिफिकेसन अफ म्याटर भनेको म्याटरलाई दुई भागमा यहाँ बाँडेको छ, लिभिङ थिङ्स र नन लिभिङ थिङ्स भयो एउटा है। लिभिङ थिङ्सभित्र पनि दुई भागमा बाँडेको छ यहाँ, प्लान्ट्स र एनिमल्स भनेर। नन लिभिङ थिङ्समा चाहिँ नेचुरल र आर्टिफिसियल, यसको कुरा गरिसकेको छु। आर्टिफिसियल भनेको मान्छेले बनाएको वस्तुलाई आर्टिफिसियल भन्छ। नेचुरल भनेको के हो भन्दाखेरि पहिल्यैदेखि भएको वस्तुलाई नेचुरल भन्छ। लिभिङ थिङ्स भनेको थाहा छ, लाइफ भएको हो। नन लिभिङ थिङ्स भनेको लाइफ नभएको। फर इक्जाम्पल अब यहाँ हेरौँ, सिमिलारिटीको आधारमा यो डिभाइड गरेको हो, सिमिलारिटीको आधारमा है। जस्तै मान्छे र एउटा रुखमा के सिमिलारिटी हुन्छ भन्दाखेरि दुवै के हुन् त?
लिभिङ थिङ्स हुन् भन्नाले दुवैले के गर्छ, दुवैको के हुन्छ त? लाइफ हुन्छ एउटा है, दुवै हुर्किन्छ, बढ्छ। र यो पेन बुकमा के सिमिल्यारिटी भयो त? दुवै के हुन् त? नन लिभिङ थिङ हुन्, दुवै के हुन् त? निर्जीव हुन्, उनीहरूको के छैन त? लाइफ छैन। त्यसरी यहाँ डिभाइड गरेको छ। अब स्टेट्स अफ म्याटर भनेको छ यहाँ नेक्स्ट टपिकमा, स्टेट्स अफ म्याटर। म्याटरको कतिवटा स्टेट हुन्छ भन्दाखेरि तिनवटा स्टेट हुन्छ म्याटरको, सोलिड र लिक्विड र ग्यास है। अब यो के को आधारमा हो भन्दाखेरि चाहिँ रूपको आधारमा हो है। सोलिड, लिक्विड, ग्यास भनेर चाहिँ सोलिड भन्नाले चाहिँ एउटा मैले बुकको इक्जाम्पल दिएँ र अर्को मैले पेनको इक्जाम्पल दिएँ है। भनेपछि यिन दुईटामा के सिमिल्यारिटी छ? र लिक्विड भन्नाले चाहिँ मैले पानी भन्छु, पानी र ओइल तेल भने, त्यस्तै दुध भने है। यिन तिनवटामा के सिमिल्यारिटी छ, के सेम छ यिनीहरू तिनवटा? र यिन दुईटामा फेरि के फरक भयो त? यतापट्टि बुक र पेन, जुन यो बुक र पेन यता मैले गराएँ, त्यसपछि यतापट्टि मैले पानी, दुध र तेल गराएँ, यिन तिनवटामा फरक के देखिन्छ भन्दाखेरि यो के हुन्छन्? हार्ड छन्। पेन र कापी के छन् त? हार्ड छन् हैन। भनेपछि सोलिड भन्नाले जस्तो हार्ड भएको वस्तुलाई, अलि साह्रो वस्तुलाई हामीले सोलिड भन्छौँ। लिक्विड भन्नाले के हुन्छ भन्दाखेरि अलिकति के हुन्छ, त्यसमा हात छिरायो भने छिर्छ मजाले हैन। त्यो के हुन्छ त? सफ्ट भन्दा पनि के हो त? लिक्विड वस्तुमा के हुन्छ त? हात छिरायो भने छिर्छ। सोलिड वस्तुमा के हुन्छ त? हात छिरायो भने छिर्दैन, साह्रो हुन्छ त्यो। र ग्यास थाहा छ, एयर भन्ने बित्तिकै के हो? ग्यास हो। अब ग्यास भनेको कस्तो स्टेट हो त? ग्यास भनेको त अब हामी ग्यासभित्रै छौँ, त्यसको चाहिँ के हुन्छ? झनै टाढा टाढा हुन्छ। अब जस्तै सोलिड भन्ने पछि सोलिड जुन पार्टिकलले बनेको हुन्छ, सबै कुराहरू के हुन्छ त? सानो सानो पार्टिकलले यसरी बनेको हुन्छ। अब यो सोलिड पनि के हुन्छ त? सानो सानो यस्तो पार्टिकलले बने। यसमा यो पार्टिकलहरू के हुन्छ त? एकदमै नजिक नजिक हुन्छ, एकदमै नजिक नजिक हुन्छ। मैले हात छिराउन कोसिस गरेँ भने हात छिर्दैन यसभित्र। तर लिक्विडमा के हुन्छ? अलिकति टाढा टाढा हुन्छ। यो लिक्विड पनि के हुन्छ त? यस्तो पार्टिकलले बनेको छ। यसमा पनि के हुन्छ त? यस्तै सानो सानो पार्टिकलले यो बनेको छ भने अब यसमा मैले के हुन्छ त? हात छिरायो भने छिर्छ मजाले यसरी। त लिक्विडमा के हुन्छ त? एकदमै नजिक नजिक हुँदैन पार्टिकलहरू। एयरमा के हुन्छ? झन् टाढा टाढा हुन्छ यसरी। एयरमा चाहिँ अझै टाढा टाढा हुन्छ यसरी पार्टिकलहरू। अब सोलिड, लिक्विड, ग्यास भनेर चाहिँ तिनवटाको दिमागमा चित्र बसिसक्यो होला। All matter we know is divided into three state भनेको छ, सोलिड, लिक्विड, ग्यास। अब यिनीहरूको क्यारेक्टरिस्टिक्स र प्रोपर्टिज, विशेषता के के छन् त, त्यो अब हामी हेर्छौँ। सबै सोलिड के, अब सोलिडको मात्रै हामी अहिले कुरा गर्छौँ। सोलिडको के हुन्छ त? मास हुन्छ, वेट हुन्छ भन्नाले गरुङ्गो हुन्छ त्यो। मास भनेको हामीले बुझिसक्यौँ। र यतापट्टि हेरौँ, यहाँ फिजिकल ब्यालेन्समा है, फिजिकल ब्यालेन्समा चाहिँ यहाँ के कुरा देखाउन कोसिस गरिएछ भन्दाखेरि एकापट्टि चाहिँ हामीले केही पनि राखेको छैनौँ, यतापट्टि चाहिँ मैले के राखेँ? एउटा सोलिड राखेँ। सोलिड राखेपछि के भयो त? यो यतापट्टि ढल्कियो भन्नाले के भयो त? सोलिडको के हुन्छ त? मास हुन्छ भन्ने कुरा यसले देखायो। सोलिडको एउटा मास भएपछि के भयो त? त्यसको तौल भयो है। जेनरली मास र तौललाई सिमिलर मानिन्छ हैन, मास र तौललाई सिमिलर मानिन्छ। जति धेरै मास भयो त्यति धेरै तौल हुन्छ। जति धेरै मास भयो, सानो वस्तुको तौल थोरै हुन्छ, ठुलो वस्तुको तौल धेरै हुन्छ। अर्को भनेछ सोलिड अकुपाई स्पेस भनेको छ। अर्को यहाँ हेरौँ, एउटामा के गरिएछ भन्दाखेरि एउटा सिलिन्डर जस्तो भाँडोमा चाहिँ पानी राखिएको छ, यसरी 100 ml जति पानी राखिएको छ। यसभित्र चाहिँ हामीले अहिले केही पनि हालेको छैनौँ, यो सोलिड केही पनि हालेको छैनौँ। त्यसपछि के गरियो भन्दाखेरि यो उसमा चाहिँ हामीले एउटा सोलिड ल्याएर यसरी राखिदिएपछि के भयो त? यसमा यसको पानीको लेभल माथिसम्म पुग्यो है। भनेपछि के रहेछ त?
सोलिड, जुन सोलिड हामीले यसमा राखियो, जुन एउटा ढुङ्गा राखियो, त्यो ढुङ्गाले के गर्यो त? एउटा स्पेस अकुपाई गर्यो, एउटा ठाउँ ओगट्यो। त्यो ठाउँ ओगटेको कारणले गर्दाखेरि पानीको लेभल के भयो त? माथिसम्म आयो है। यहाँबाट के देखिन्छ भन्दाखेरि सोलिडले के गर्छ त? ठाउँ ओगट्छ, त्यसले स्पेस अकुपाई गर्छ। अर्को के भनेछ? सोलिडको के हुन्छ त? एउटा डिफाइनाइट भोल्युम हुन्छ है। डिफाइनाइट भोल्युम भन्नाले त्यसले एउटा पर्टिकुलर ठाउँ ओगट्छ है। सपोज एउटा यो ढुङ्गा छ, यो ढुङ्गालाई मैले खुम्चाएर थोरै ठाउँ ओगट्ने बनाउन सक्दैन। त्यो भनेको के हो त? यसले एउटा पर्टिकुलर ठाउँ ओगट्छ, त्योभन्दा न धेरै ओगट्छ न थोरै ओगट्न सक्छ। त्यसलाई हामीले चाहिँ कम्प्रेस गरेर यसरी च्यापेर चाहिँ सानो बनाउन सक्दैनौँ, त्यसको भोल्युम घटाउन सक्दैनौँ। यहाँ के भनेको छ भन्दाखेरि when a solid is dipped in a measuring jar partly filled with water है, पार्सियली फिल्ड विथ वाटर भनेको यो एउटा मेजरिङ जारमा चाहिँ अलिकति पानी हालेको हो। The difference in readings before and after dipping gives the specific volume of object being dipped भनेको छ। भन्नाले यसलाई यहाँ ढुङ्गालाई राख्नभन्दा पहिला जति यसको लेभल छ, कति छ? 150 छ। यसमा पानी कति लेभलसम्म छ? 150 एमएलसम्म छ। र मैले यसमा ढुङ्गा हालेपछि पानीको लेभल बढेर कहाँसम्म पुग्यो त? 200सम्म पुग्यो। भनेपछि यो ढुङ्गाको भोल्युम कति रहेछ त भन्दाखेरि जति बढ्यो त्यो के कारणले बढ्यो त? यो ढुङ्गा हालेपछिको कारणले बढ्यो हैन। भनेपछि जति भोल्युम बढ्यो त्यो के को भोल्युम हुनुपर्छ त? ढुङ्गाको भोल्युम हुनुपर्छ। भनेपछि कति आयो त? 200बाट 150 घटाइदिएपछि 50 एमएल जुन बढेको हो त्यो ढुङ्गा राखेपछि बढेको, त्यो भनेको ढुङ्गाको भोल्युम हो। अर्को के भनेछ 4 नम्बरमा, all solids have definite shape. Shape भनेको आकार। एउटा के हुन्छ त? किताबको एउटा आकार हुन्छ, रेक्टेङ्गल जस्तो हुन्छ। रेक्टेङ्गल भन्दा क्युबिकल भनौँ, क्युबिकल सेपको के हुन्छ त? एउटा किताब हुन्छ यसरी। त्यसको के छ त? एउटा सेप छ। पेनको आफ्नै सेप छ यसरी, इरेजरको आफ्नै सेप छ है, डेस्कको के छ त? आफ्नै त्यसको आकार छ है। एउटा भकुन्डोको के छ त? आफ्नै आकार छ, त्यो गोलो आकारको छ यसरी भकुन्डो। सोलिडको के हुन्छ त? आफ्नो एउटा आकार हुन्छ। ढुङ्गाको आफ्नै आकार छ, यी यहाँ हेर्न सकिन्छ। त्यो के हुन्छ? सोलिडको आफ्नो आकार हुन्छ है। अब solid cannot be expressed compressed भनेको छ यहाँ, यो कुरा मैले गरिसकेँ। सोलिडको पार्टिकलहरू के हुन्छ? सबै वस्तुहरू के हुन्छ त? सानो सानो पार्टिकलले बनेको हुन्छ। यहाँ हेर्न सकिन्छ, यहाँ जुन यहाँ सानो सानो पार्टिकल यसरी बनाएको छ, यहाँ यसरी के हुन्छ त? सानो सानो पार्टिकलले सबै वस्तुहरू बनेको हुन्छ। र सोलिडमा के हुन्छ त? यो सानो सानो पार्टिकल एकदमै नजिक नजिक हुन्छ। अब यहाँ ठाउँ हुँदैन है। यसलाई मैले खुम्चाउन खोजेँ, यसरी च्याप्न खोजेँ भने पनि यसको के हुँदैन त? खुम्चिन्न, यो सानो यसलाई गर्न सकिँदैन है। र एउटा यस्तो सोलिड हुन्छ जुन चाहिँ खुम्चाउँदाखेरि खुम्चिन्छ भन्नाले यो स्पोन्ज भन्ने हुन्छ है, स्पोन्ज। यसमा के हुन्छ भन्दाखेरि भित्रभित्र ग्याप बढी हुन्छ। सोलिड त सोलिड हो है, तर अब यो कस्तो खालको हो भन्दाखेरि जस्तै हामीले चाहिँ एउटा यस्तो कपडा हुन्छ है, कपडालाई यसरी मजाले पटाएर राख्दाखेरि के हुन्छ त? सानो बनाउन सकिन्छ। त्यस्तै यसरी गुटुमुटु पारेर यसरी त्यसलाई के गर्नु, ठुलो बनाउन पनि सकिन्छ त्यो कपडालाई हैन। त्यस्तै हो यो स्पोन्ज। भित्र के हुन्छ भन्दाखेरि खाली खाली ठाउँहरू हुन्छ, त्यही भएर चाहिँ यसलाई यसरी च्याप्यो भने यो च्यापिन्छ, यसको खुम्चिन्छ, यो यसलाई खुम्चाउन सकिन्छ। खाली ठाउँ हुन्छ, किनकि यसभित्र के हुन्छ? खाली ठाउँ हुन्छ। तर यसको मतलब यो भनेको होइन कि यो लिक्विड हो भनेर भनेको होइन। जेनरली सोलिड चाहिँ के हुन्छ त? कम्प्रेस गर्न नमिल्ने खालको हुन्छ। तिनीहरूको पार्टिकलहरू के हुन्छ त? एकदमै नजिक नजिक हुन्छ, त्यही भएर चाहिँ उनीहरूलाई कम्प्रेस गर्न मिल्दैन। र यसको चाहिँ के हुन्छ त? सेपमा पनि चेन्ज ल्याउन सकिँदैन। जस्तै एउटा डेस्क छ है, एउटा फलामको टुक्रा छ, त्यसको मैले चाहिँ यसरी च्यापेर त्यसलाई के गर्न सक्दिनँ त? त्यसको सेप चेन्ज गर्न सक्दिनँ। त्यसको एउटा के हुन्छ त? रिजिड सेप हुन्छ है। फेरि त्यसलाई काटेर उ गरेर चेन्ज गर्न मिल्छ भनेर भन्न खोजेको चाहिँ होइन। जस्तै एउटा काठ हो, काठलाई मैले काटेर त्यो टुक्रा टुक्री पारेर चाहिँ सेप चेन्ज गर्छु भनेर त पाइयो, यत्तिकै च्यापेर चाहिँ त्यसलाई उ गर्न सकिँदैन। जस्तै मैले यही एउटा सोलिड हो भने मैले यति भाग काटेर फालिदिएँ भने त यसको सेप चेन्ज भयो कि भएन? यति पोर्सन काटेर फालिदिएँ भने त त्यसको सेप चेन्ज भयो। त काटेर फाल्नु भनेको चाहिँ होइन, यसलाई चाहिँ यसरी नै यहाँ यसरी च्यापेर यसरी यताको यो यति पार्टिकल जुन छ यतिको पार्टिकललाई पनि यसैभित्र च्यापेर यसरी चाहिँ उ गर्न चाहिँ गरेर चाहिँ यसलाई सेप चेन्ज गर्न सकिँदैन भनेको। भने अब यहाँ भनेको चाहिँ यहाँ सबै पार्टिकल के हुन्छ त? सोलिडमा क्लोजली प्याक्ड हुन्छ। क्लोजली प्याक्ड भनेको एकदमै नजिक नजिक हुन्छ, त्यस बिचमा कुनै ग्याप हुँदैन, ठाउँ हुँदैन है। र त्यो सानो ठाउँ हुन्छ, त्यो सानो ठाउँमा फेरि यो पार्टिकल अट्दैन है। जुन यो एउटा सानो ठाउँ छ यहाँ, यहाँ अलिकति के छ त? सानो ठाउँ छ। अब त्यो सानो ठाउँमा फेरि यो यत्रो ठुलो पार्टिकल फेरि यहाँ अट्दैन, त्यो कुरा पनि बुझ्नु पर्यो है। जति जति यो पार्टिकलको यो साइज छ त्यो पार्टिकलको साइज जत्रो के हुँदैन त? ठाउँ हुँदैन। त्यो के भनिन्छ त? क्लोजली प्याक्ड भनेको छ। अर्को भनेको छ solid do not flow. Solid के हुँदैन त? फ्लो हुँदैन। पानी के हुन्छ? यसरी फ्लो हुन्छ है। यसरी एउटा यसरी गरिदियो भने चाहिँ पानी चाहिँ के हुन्छ त? यहाँबाट यसरी पानी यसरी गरिदियो भने पानी यसरी बगेर यतातिर जान्छ है। खोलामा पनि के हुन्छ त? पानी यसरी बगेर जान्छ। तर बालुवा बगेर जान्छ त? खोलामा बग्दै बग्दै जान्छ त बालुवा? यतातिर के हुन्छ? जस्तै यो खोला भयो, पानी सँगसँगै पानीमा मिसिएर बगेको जानु छुट्टै कुरा हो है। तर त्यसको किनार किनारमा के हुन्छ त? बालुवा हुन्छ। त्यो बालुवा पनि बग्दै बग्दै जान्छ त? जाँदैन नि। बालुवा बालुवा मात्रै छ भने त्यो बगेर जान्छ? जाँदैन। त्यो एकै ठाउँमा के हुन्छ त? बसेको हुन्छ है। पानीको के हुन्छ? फ्लो गर्न सक्ने ऊ हुन्छ, पोखिन्छ। जस्तै मैले यहाँ भुइँमा चाहिँ मैले पानी पोखेँ भने के हुन्छ? त्यो चारैतिर यसरी मजाले हुन्छ। एक बाल्टी पानी खसाल्दै भुइँमा भने के हुन्छ त? त्यो पानी सबैतिर यसरी जान्छ। तर मैले के गरेँ भने एउटा सोलिडको वस्तु कुनै भुइँमा लगेर उ गरिदियो भने त्यो के हुँदैन त? यसरी पानी जस्तो छित्रिएर पुरा यसरी फ्लो हुँदैन। त्यसलाई भन्छ सोलिड do not flow है। मैले एउटा किताब भुइँमा झारिदिएँ भने के हुँदैन त? त्यो सानो सानो एउटा सानो सानो पार्टिकलमा त्यो उस हुँदैन। त यो फ्लो नहुनुको कारण के हो त? सोलिडमा भएको जुन पार्टिकलहरू हुन्छ त्यो एकअर्कालाई छोपेर बसेको छ। पार्टिकलहरूले के गरेको छ? एकअर्कालाई छोपेर बसेको छ। यसरी सानो सानो के हुन्छ त? पार्टिकलले बनेको हुन्छ। त्यो पार्टिकल एकअर्कालाई यसरी छोपेर बसेको हुन्छ। त्यही भएर बुकमा भएको जति पनि पार्टिकलहरू छन् एउटा कुनै सोलिडमा है, त्यो सोलिड है, त्यो सोलिडमा चाहिँ यसरी एकअर्कासित यसरी बसेका छन् भने लिक्विडमा के हुन्छ भन्दाखेरि त्यो एकअर्कालाई छोप्न मिल्दैन। एकअर्कालाई के गर्न सक्दैन भन्दाखेरि छोप्नलाई छोपेको हुन्छ तर त्यति जोडले चाहिँ छोप्न सकेको हुँदैन। त्यही भएर चाहिँ के हुन्छ त? लिक्विडमा चाहिँ अलि टाढा टाढा हुन्छ यसरी है। जुन एकअर्कालाई छोप्ने फोर्स हुन्छ, फोर्सले जुन एकअर्काले चाहिँ तानेको हुन्छ आफूतिर है, त्यो फोर्स चाहिँ के हुन्छ त? विक हुन्छ, थोरै हुन्छ भन्नाले त्यसलाई छोप्न सक्दैन। यो के हुन्छ त? मजाले लिक्विड चाहिँ पोखिन्छ, छित्रिन्छ है। अर्को के भनेको छ? Summary of the particles, properties of solid. All solids have mass. All solid है सबै। अब यहाँबाट समरी गरौँ त के के रहेछ त? सबै सोलिडको के रहेछ? मास हुने रहेछ। सबैले के गर्छ त? स्पेस अकुपाई गर्छ र सबैको के हुन्छ त? एउटा पर्टिकुलर डिफाइनाइट भोल्युम हुन्छ। सबै सोलिडको के हुन्छ त? एउटा आकार हुन्छ, सेप हुन्छ। सबै सोलिड के हुन्छ त? इन्कम्प्रेसिबल हुन्छ, त्यसलाई कम्प्रेस गर्न सकिँदैन र रिजिड सेप हुन्छ, एउटा फिक्स सेप हुन्छ भनेको। र सोलिड के हुँदैन त? फ्लो हुँदैन। Solid have definite mass, volume, shape and can have any number of free surfaces भनेको छ। Any number of free surfaces भनेको के हो भन्दाखेरि है, एउटा चाहिँ मैले यस्तो खाले चाहिँ के बनाएँ त? सोलिड बनाएँ। यसमा कतिवटा सर्फेस छन् भन्दाखेरि है, यो एउटा सर्फेस भयो, यो एउटा सर्फेस भयो, यो एउटा सर्फेस भयो, त्यस्तै तलबाट हुन्छ सर्फेस त्यही, यताबाट हुन्छ सर्फेस त्यही, र यसको अपोजिट यताबाट पनि के हुन्छ त? सर्फेस हुन्छ है। कति हुन्छ? छवटा सर्फेस हुन्छ। यही सोलिडलाई चाहिँ मैले धेरैवटा सर्फेस, जस्तै मैले चाहिँ एउटा यस्तो सर्फेस, फेरि अर्को यस्तो सर्फेस हैन। मिश्री देखेछ? मिश्रीमा कतिवटा सर्फेस हुन्छ? यस्तै जतिवटा पनि सर्फेस बनाउन सकिन्छ, सर्फेस धेरैवटा हुन्छ है। त्यस्तै एउटा के हुन्छ त? गोलो एउटा स्फेरिकल गोली लियो भने गोलीको सर्फेस के हुन्छ त? चारैतिर हुन्छ यसरी। अब यहाँ liquid and their characteristics properties भनेछ। अब लिक्विडको प्रोपर्टीहरू जानौँ। लिक्विडको पनि के हुन्छ त? मास हुन्छ है। यहाँ हेरौँ त, यहाँ एउटामा चाहिँ खाली राखेछ, एउटामा चाहिँ के राखेछ? पानी राखेछ। कुन कतातिर ढल्क्यो? यतातिर ढल्क्यो। भन्नुको मतलब यतातिरको चाहिँ गरुङ्गो रहेछ, यतातिरको के रहेछ त? मास रहेछ है। लिक्विडको के हुन्छ? मास हुन्छ। एक्सपेरिमेन्ट यो भनेको है, यो एक्सपेरिमेन्ट गर्ने भनेर यसरी भनेको हो। अल लिक्विड म्याटर अकुपाई के गर्छ त? स्पेस अकुपाई गर्छ। जुन यो ठाउँ ओगट्यो, यहाँ राखेपछि के गर्यो त? यसले यति ठाउँ ओगट्यो नि, यो के भयो त? यसले स्पेस अकुपाई गर्यो। All liquids have definite volume. यसको पनि के हुन्छ त? भोल्युम हुन्छ। जस्तै हेरौँ, यहाँ हेरौँ, भोल्युम अकुपाई गरे कि गरे होइन? 150 ml भनेको त्यसको भोल्युम हो। र डिफाइनाइट भोल्युम भनेको के हो भन्दाखेरि यसलाई मैले चाहिँ यताबाट केही कुराले च्यापेर चाहिँ यसलाई यसको भोल्युम के गर्न सक्दिनँ त? घटाउन बढाउन सक्दैन। एउटा पर्टिकुलर के हुन्छ त? यसको भोल्युम छ है। Taking a measuring jar with some water in it, यहाँ अब एक्सपेरिमेन्ट गर्ने भनेर भनेको छ। Liquid do not have definite volume, definite shape हुँदैन है। लिक्विडको के हुँदैन त? डिफाइनाइट सेप, आकार हुँदैन है। लिक्विडको खालि यही एउटा प्रोपर्टी हो जुन चाहिँ सोलिडसँग भिन्न छ। र अर्को प्रोपर्टी पनि छ यहाँ, के छ भन्दाखेरि liquids can be compress to a very small extent. यसलाई के गर्न सकिन्छ त? अलिकतिसम्म यसलाई के गर्न सकिन्छ त? कम्प्रेस गर्न सकिन्छ, खुम्चाउन सकिन्छ। र लिक्विड्स can flow, यो पनि अर्को प्रोपर्टी हो जुन चाहिँ सोलिडबाट भिन्न छ। लिक्विड चाहिँ के हुन्छ? फ्लो हुन्छ। पानी एक बाल्टी ल्याएर चाहिँ मैले भुइँमा खसालिदिएँ भने के हुन्छ? त्यो चारैतिर फ्लो हुन्छ, बग्छ है। डिफाइनाइट सेप भनेको लिक्विडको चाहिँ मैले यहाँ डिफाइनाइट सेपमा रोकेँ होइन। डिफाइनाइट सेपमा चाहिँ लिक्विडको के रहेछ भन्दाखेरि यसमा राख्दाखेरि यो बाल्टीको आकार लिन्छ यसले, बाल्टीमा राख्यो भने चाहिँ है। यस्तो खाले जगमा राख्यो भने के हुन्छ त? जगको आकार लिन्छ त्यसले। जस्तो खाले भाँडोमा राखिदियो त्यस्तै खाले त्यसले आकार लिन्छ, त्यसको कुनै आफ्नो सेप छैन, जस्तो बनाए पनि त्यो बन्छ मजाले है। They take the shape of the container in which they are kept है। जस्तो भाँडोमा राख्यो त्यस्तै त्यसको के हुन्छ त? सेप हुन्छ। अब यहाँ समरी हेरौँ। लिक्विडको के हुन्छ? मास हुन्छ, ठाउँ ओगट्छ, भोल्युम हुन्छ, सेप हुँदैन उनीहरूको, कम्प्रेस गर्न मिल्छ अलिकति लिक्विड्स र बग्छ यसरी। All liquids have definite mass and volume but no definite shape. Shape हुँदैन and has one free surface भनेको छ। वान फ्री सर्फेस भन्नाले जस्तै हामीले चाहिँ यो गिलासमा राखिदियौँ है, यो गिलासमा राखिदिए पछाडि लिक्विडको के बन्यो त? एउटा माथिको एउटा सर्फेस बन्यो यसरी। यो के हो त? यसको सर्फेस हो। र यस्तो सर्फेस लिक्विडको के एउटा मात्रै बन्न सक्छ है। बाँकीतिरबाट के हो त? यो गिलासले गर्दाखेरि यो सर्फेस भएको हो। तलको पनि सर्फेस जुन हुन्छ त्यो चाहिँ बन्न सक्दैन। लिक्विडको सर्फेस बन्ने भनेको यो मात्रै हो है, जुन चाहिँ यसरी। त्यही भएर लिक्विडको के हुन्छ त? एउटा मात्रै सर्फेस हुनसक्छ। अघि चाहिँ मैले सोलिडको चाहिँ यस्तो इक्जाम्पल दिएको थिएँ। अहिले हेरौँ त, एउटा टेबलमा है, एउटा टेबलमा चाहिँ कतिवटा सर्फेस छन्? धेरैवटा सर्फेस छन् नि त, होइन? यो एउटा उसमा कतिवटा सर्फेस भयो? यस्तै सर्फेस धेरैवटा सर्फेस छन् है। तर एउटा मैले लिक्विड मात्रै युज गरेर यस्तो खाले टेबल बनाएर जतिवटा पनि सर्फेस बनाउन सक्दैन। सर्फेस भन्नाले बुझिन्छ, यो के हो? एउटा सर्फेस हो। यसरी यो टेबलको यो माथिको के भाग हो? एउटा सिधा भाग, प्लेन भाग है। एउटा प्लेन भाग चाहिँ के हुन्छ? एउटा सर्फेस हो है। प्लेन भनेको बुझिन्छ? Plain, PLAIN, plain. Plain भनेको के हो? सम्म परेको ठाउँ के, सम्म परेकोलाई एउटा प्लेन भन्छ, सिधा, त्यसलाई भन्छ सर्फेस। र लिक्विडको एउटा मात्रै के हुन्छ त? फ्री सर्फेस हुन्छ। फ्री सर्फेस भन्नाले फ्री, एयरसित फ्री भएको है। अब यहाँ त एयर, यसको कन्ट्याक्टमा के छ त? एयर छ होइन? भनेपछि एयरसित फ्री भएको सर्फेस चाहिँ एउटा मात्रै बन्न सक्छ। Gases and their characteristics properties. अब ग्यासको प्रोपर्टीको बारेमा कुरा गरौँ। ग्यासको पनि के हुन्छ त? मास हुन्छ है। एउटा खाली खाली ब्यालुन र एउटामा हावा भरेको ब्यालुनमा कुन गह्रुङ्गो हुन्छ? यतापट्टि जान्छ, ढल्किन्छ, यताको गह्रुङ्गो हुन्छ। अब फिल्ड अनि चाहिँ अर्को चाहिँ के भनेछ? ग्यासले पनि के गर्छ त? अकुपाई स्पेस गर्छ है। स्पेस अकुपाई गर्छ भन्नाले ठाउँ ओगट्छ। जस्तै यसले यहाँ ठाउँ ओगट्यो नि ग्यासले, यसभित्र के छ त? ब्यालुनभित्र ग्यास छ। यसले कति ठाउँ ओगटेछ त? यो ब्यालुन जत्रो भएछ, यो ठुलो, कत्रो ठुलो भयो ब्यालुन, जति ठुलो भयो त्यति नै के गरेछ त? ग्यासले ठाउँ ओगटेछ है। अब यो ग्यासेस अकुपाई स्पेस भनेर यहाँ एक्सपेरिमेन्ट गर्दैछ, यहाँ एक्सपेरिमेन्ट गर्दैछ। अब त्यो एक्सपेरिमेन्ट के भने भन्दाखेरि, when an empty glass tumbler is pushed inside or down into water, it tilted, gas bubbles are seen rising। भन्नाले यसरी चाहिँ मैले चाहिँ गिलास चाहिँ यसरी मैले चाहिँ राखेर चाहिँ यसरी चाहिँ राखेर चाहिँ मैले हल्का छड्के गरेँ भने के हुन्छ त? बबलहरू निस्किन्छ। यसरी कुरा बुझिन्छ? बबलहरू निस्किन्छ। यहाँबाट मेनली के प्रुफ हुन्छ भन्दाखेरि एयर भन्ने चिज छ है भन्ने कुरा प्रुफ हुन्छ। देखिँदैन नि त, त्यही भएर यहाँबाट प्रुफ हुन्छ है। हावा देखिँदैन तर छ भन्ने कुरा चाहिँ कसरी प्रुफ हुन्छ? यसरी प्रुफ हुन्छ। When an empty glass tumbler is pushed upside down, gas bubbles are seen होइन, from mouth of the glass भनिन्छ। Gases do not have definite volume. यिनीहरूको चाहिँ फिक्स्ड भोल्युम हुँदैन है। यिनीहरूको चाहिँ के हुँदैन त? फिक्स्ड भोल्युम हुँदैन। भन्नाले कुनै एउटा उसमा चाहिँ मैले ग्यास लिएर यसमा चाहिँ मैले के लिएछु त? ग्यास लिएछु होइन। अब यो ग्यासलाई चाहिँ मैले यसरी चाहिँ यो यसरी यता धकल्दिएँ भने यो पिस्टन हो है सोलिडको, यसलाई चाहिँ मैले यसरी च्याप्दिएँ भने के हुन्छ त? यो ग्यास खुम्चेर यसरी के हुन्छ त? सानो हुन्छ, थोरै हुन्छ यो ग्यास। त्यही भएर यसको कुनै के हुँदैन त? एउटा पर्टिकुलर भोल्युम हुँदैन। कुरा बुझिन्छ? जस्तो भाँडोमा राख्यो त्यत्रै भोल्युम त्यसले के हुन्छ त? त्यसको हुन्छ है। जस्तै अब यही ग्यासलाई मैले चाहिँ एउटा खुल्ला हावामा छोडिदिएँ भने त्यसले के गर्छ त? त्यो ग्यासले पुरै चारैतिर फैलिएर चाहिँ ठुलो भोल्युम त्यसले के गर्छ त? ठाउँ ओगट्छ के। ग्यासको के हुँदैन त? आकार पनि हुँदैन। एउटा के हुँदैन त? आकार हुँदैन।
लिक्विडको पनि आकार हुँदैन र ग्यासको पनि के हुँदैन त? आकार हुँदैन। त्यसलाई जस्तो भाँडोमा राख्यो त्यस्तै आकार त्यसले के गर्छ त? उ गर्छ। जस्तै मैले यो सिलिन्डरभित्र पनि के छ त? ग्यास छ। यसमा चाहिँ ग्यासको आकार कस्तो भयो त? यस्तो खाले भयो भित्र भएको ग्यास। र यो भकुन्डोभित्र पनि के छ त? ग्यास छ। भनेपछि त्यसको आकार कस्तो भयो त? यस्तो खाले भयो। र यो ब्यालुनभित्र पनि के भयो त? ग्यास छ भने त्यसको अब आकार चाहिँ यस्तो खाले छ, ब्यालुन स्फेरिकल टाइपको छ। र अर्को भनेछ ग्यासलाई के गर्न सकिन्छ त? खुम्चाउन सकिन्छ। यहाँ खुम्चाएको छ जस्तै हातले है। अब एकतिरबाट खुम्चायो भने अर्कोतिरबाट यसरी निस्किन्छ जस्तो लाग्छ होइन। यतातिरबाट खुम्चायो भने यतातिर चाहिँ ऊ हुन्छ है। भन्नाले यसरी खुम्चाउनु भन्दा चाहिँ यहाँ जुन दिएछ यसरी इक्जाम्पल, यहाँ माथिपट्टि यसरी यहाँ यसमा ग्यास राखेर चाहिँ यसलाई यसरी च्याप्नु भनेको, यसरी च्याप्नु खुम्चाउनु भनेको यसरी कम्प्रेस गरेको यो ग्यासलाई चाहिँ कम्प्रेस गरेर थोरै बनाइदिएको। थोरै बनाएको भन्नाले ठाउँ चाहिँ ओगटेको थोरै गराएको है। जतिवटा के छन् त? पार्टिकल छन् ग्यासको चाहिँ, जतिवटा यसरी पार्टिकलहरू छन्, सानो सानो पार्टिकलहरू हुन्छन्, त्यो पार्टिकलहरू चाहिँ त्यति नै छन् त्यसभित्र है। तर चाहिँ जुन यिनीहरूको बिचको ठाउँ हुन्छ, खाली ठाउँ यसरी, त्यो खाली ठाउँ के हुन्छ त? घटेर थोरै हुन्छ। त्यो भनेको यहाँ है ग्यासलाई चाहिँ एकदमै धेरै ग्रेट एक्सटेन्ट भनेको धेरै नै खुम्चाउन मिल्छ ग्यासलाई। लिक्विडलाई अलिकति मात्रै खुम्चाउन मिल्छ, जेनरली मिल्दैन है, तर ग्यासलाई चाहिँ धेरै नै कम्प्रेस गर्न मिल्दो रहेछ। अर्को के भनेछ? Gas can diffuse flow in all direction. लिक्विडको के हुन्छ भन्दाखेरि लिक्विडलाई यसरी खुला छोडिदियो भने है, भुइँमा राखिदियो भने त त्यो यसरी यसरी चारैतिर फैलिन्छ। जस्तै मैले यहाँ लिक्विड यसरी भुइँमा खसालिदिएँ भने के हुन्छ त? यसरी चाहिँ भुइँमा खसालिदियो भने, लिक्विडलाई यसरी भुइँमा खसालिदियो भने त्यो चारैतिर यसरी जान्छ होइन। तर यो माथि त जाँदैन नि, माथि लिक्विड माथि जान सक्दैन यसरी है, यसरी। तर ग्यासलाई के हुन्छ भन्दाखेरि ग्यासलाई मैले एउटा गुब्बाराभित्र यसरी भरेको छु होइन, र यसरी मैले फुटालिदिएँ भने के हुन्छ त? त्यो ग्यास चारैतिर जान सक्छ, माथि पनि जान सक्छ, तल पनि जान सक्छ, जतातिर पनि जान सक्छ, तर एकै ठाउँ यहाँ बसिराख्दैन। जस्तै मैले यहाँ गुब्बारामा भएको यो ग्यासहरू छ अलिकति होइन, त्यो ग्यास चाहिँ मैले फुटाल्ने बित्तिकै यो ग्यास अब यो गुब्बारा त हरायो यहाँबाट होइन, यो ग्यास चाहिँ यहीँ बसिराख्दैन है, यहीँको ठाउँ यहीँ बसिराख्दैन, यो कता कता जान्छ, यो चारैतिर जान्छ यो ग्यास। त्यो भनेको के हो? ग्यास can defuse भनेको, डिफ्युज भन्नुको अर्थ चारैतिर फैलिनु हो, एक ठाउँ नबस्नु, चारैतिर फैलेर जानु हो। फ्लो इन अल डिरेक्सन हो है। अब यहाँ एउटा एक्सपेरिमेन्ट टाइपको भन्दै चाहिँ एउटा ग्लास जारमा चाहिँ air inverted over a glass jar containing nitrogen dioxide which is brown in color after है। यो नाइट्रोजन डाइअक्साइड भन्ने अर्को ग्यास छ, त्यो ग्यासको कलर चाहिँ एउटा कलर छ है त्यो ग्यासको। जेनरली हावाको त कलर हुँदैन नर्मल एयरको, तर यो ग्यासको चाहिँ कलर छ। भनेपछि के गरियो भन्दाखेरि चाहिँ यो दुवै ग्यासलाई होइन, यहाँ भएको ग्यासलाई चाहिँ यो ग्यासमा भएको एउटा एयर छ होइन, यो एयरलाई चाहिँ मैले यसरी चाहिँ एउटा भाँडोमा चाहिँ एयर भएको छ होइन, र अर्को चाहिँ भाँडोमा चाहिँ नाइट्रोजन डाइअक्साइड अर्को भाँडोमा छ भने यो ब्राउन कलरको देखिरहेछ, यसमा चाहिँ हावा छ तर त्यो देखिन्न, ट्रान्सप्यारेन्ट हुन्छ भने अब चाहिँ के भयो भन्दाखेरि यसरी यिनीहरू दुइटालाई जोडिदिने हो भने चाहिँ यसरी के हुन्छ भन्दाखेरि यहाँ भएको जुन ब्राउन है देखिरहेछ, जुन कलरको एउटा कलरवाला ग्यास छ, त्यो कलरवाला ग्यास के भयो त चारैतिर यतातिर डिफ्युज हुन्छ। त्यसले के प्रुभ गर्छ भन्दाखेरि ग्यास चाहिँ डिफ्युज हुँदो रहेछ, चारैतिर फैलिँदो रहेछ भन्ने कुरा चाहिँ प्रुभ हुन्छ। यहाँबाट कलर देखिन्छ नि त होइन, कलरवाला ग्यास देखियो, त्यो अब यो यता गयो भने पनि के हुन्छ त? यता पनि ब्राउन कलरको अलिअलि देखिन्छ नि त। हो, त्यसरी चाहिँ प्रुफ हुन्छ। अब यहाँ समरीमा हेरौँ त के के आयो। मास हुन्छ, ठाउँ घट्छ, सेप हुन्छ र सेप हुँदैन, होइन? सेप हुँदैन, भोल्युम हुँदैन र कम्प्रेस गर्न सकिन्छ, एकदमै धेरै धेरै नै कम्प्रेस गर्न सकिन्छ र के हुन्छ त? डिफ्युज हुन्छ।